म मनोहर ढकाल गोर्खाबाट स्वीकार्नुहोस्। जय माटो, जय माटो। उपस्थित सम्पूर्ण माटो प्रेमी जनसमुदायहरू, श्रमदाताज्यूहरू, आज हाम्रो भूमि हाम्रै सरकारबाट लज्जाजनक तरिकाले विदेशीलाई सुम्पिन खोजिरहनु भएको छ। देशको सरकारले सार्वभौम सत्ता सम्पन्न संसदमा उभिएर भारतले हाम्रो भूमि, भारतको भूमि पनि हामीले मिचेका छौँ भन्ने जस्ता गैर जिम्मेवार र अभिव्यक्ति उहाँले दिइरहनु भएको छ। यसको हामी खेद भर्सना गर्दछौँ। दुर्भाग्य छ, त्यत्रो जेनजी विद्रोहपछि जन्मिएको जेनजी सरकारको नामबाट, नयाँ युवाहरूको नामबाट आएको सरकारले हाम्रो भूमि कहाँ हो, हाम्रो भूगोल कहाँ हो, हाम्रो सिमाना कहाँ हो, हाम्रो समाज कस्तो छ, हाम्रो संस्कृति कस्तो छ भन्ने पनि थाहा नपाएको एउटा अनभिज्ञ व्यक्तिलाई देशको शासन सुम्पिएका छौँ। यसले गर्दा यो हामीहरूको साह्रै दुर्भाग्यपूर्ण छ। यो घडीमा म सम्पूर्ण जेनजी साथीहरूलाई तपाईँहरूको रगतले, तपाईँहरूको बलिदानले अहिले जुन हिसाबको सरकार गठन हामीले गरेका छौँ, यसलाई तुरुन्त चाहिँ परिवर्तन गरी अर्को सरकार बनाउनेतर्फ लाग्नु भएन भने तपाईँहरूको रगतको कदर हुने छैन, तपाईँहरूको रगतको सम्मान हुने छैन। आदरणीय श्रमदाताज्यूहरू, नेपाल र भारतबीच सीमा हेर्नको लागि एउटा सीमा आयोग गठन गरिएको छ। तपाईँहरूलाई सर्वविदितै छ होला। त्यो आयोगले नेपाल र भारत बीचको 182वटा स्थानमा सीमाहरूको विषयमा एउटा स्टेट नक्सा जारी गरेको छ, त्यो छलफल गरेको छ। ती सम्पूर्ण स्टेट नक्साहरूमा भारत र नेपाल बीच सहमति भइसकेको छ। मात्र केवल महाकाली र सुस्ताको विषयमा भारत र नेपाल बीच सहमति हुन सकेको छैन। यदि नेपालले भारतको भूमि मिचेको थियो भने त्यो 182वटा स्टेट नक्सा जारी गर्दै गर्दा के भारत चुप लागेर बस्न सक्थ्यो होला? जब भारत आफूले यो ठाउँहरू हामीले मिचेको छैन, मात्र कालापानी र सुस्तामा मात्र हाम्रो चाहिँ विवाद चाहिँ सिमानाको विवाद चाहिँ कायम छ भनेर उसले स्वीकार गरिसकेको छ। अनि हाम्रो प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ हामीले पनि भारतको सिमाना मिचिसकेका छौँ। सिमाना कसरी मिचिन्छ? भोग चलन गर्ने कुरा र सिमाना मिचिने कुरा फरक कुराहरू हुन्। जहाँ कालापानीमा, लिपुलेखमा, लिम्पियाधुरामा हाम्रा भारतीय सेनाहरू हाम्रो भूभागमा परेड खेलिरहेका छन्, त्यो हो सीमा मिचिएको। भारतले नाङ्गो रूपमा हाम्रो सिमानामा हस्तक्षेप गरिरहेको छ। सुस्तामा भारतीय सेनाहरूले या एसबिआईहरूले हस्तक्षेप गरिरहेका छन्। हिजो मात्रै पनि प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिपछि त्यहाँ चाहिँ तटबन्धन हुँदै थियो। भारतीय नेपाल पक्षका नेपाल सरकारले त्यहाँ चाहिँ तटबन्धन गरिरहेको थियो, गर्ने काम अगाडिदेखि क्रमिक रूपमा चालु थियो। तर प्रधानमन्त्रीको अभिव्यक्तिपछि हिजो मात्रै सुस्तामा चाहिँ भारतीय प्रहरी एसबिआई आएर चाहिँ त्यो काम चाहिँ रोक्न लगाएको छ। ल हेर्नुहोस्, भारतीय सेनाहरूले, भारतीय सरकारले हाम्रो प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिपछि उनीहरू नाङ्गो हस्तक्षेप हाम्रो सुस्तामा देखाइसकेका छन्। यदि हामीले यही कमजोरीलाई ढाकछोप गर्दै जाने हो भने, यही कमजोरीलाई हामीले चाहिँ अगाडि बढ्दै लिएर अगाडि बढ्दै जाने हो भने हामीले कसरी लिपुलेख र लिम्पियाधुरा कालापानी फिर्ता गर्न सक्दछौँ? त्यसले गर्दा तमाम जेनजी साथीहरूलाई यो विषयमा चाहिँ सतर्क रहन, यो विषयमा आवाज उठाउन म हार्दिक अपिल गर्दछु। हिजो वीर गोर्खालीहरूले बचाएको यो नेपाल भूभागलाई अब श्रम संस्कृति पार्टीभन्दा अरू कुनै पार्टीले, श्रम संस्कृतिका श्रमदाताभन्दा अरू कुनै व्यक्तिहरूले अब बचाउन सक्ने स्थिति छैन। त्यसले बेलैमा बुझौँ, र भविष्यमा पछुताउने काम बन्द गरौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय देश।